डाइरेक्टर थियो, डाइरेक्टर त्यो ऊ आएपछि चाहिँ कमान लथालिङ्गै भयो। हाम्रो बकाया राशि तपाईँको 2016 को फेब्रुअरीदेखि चाहिँ खर्च तलब पाएन, 2017मा आएर 1-1.5 महिनाको दियो। त्यहाँदेखि चाहिँ टोटल्ली जुन यो आन्दोलन भयो जुनदेखि 3 महिने, त्यो 3 महिने आन्दोलनले झन् हामीलाई एकदम नै अचल बनाइदियो। त्यहाँदेखि झन् अघोषित जत्तिकै भयो नि बन्द, अघोषित बन्द भएर चाहिँ अहिले चाहिँ टोटल्ली 2018देखि चाहिँ टोटल्ली बन्द छ। र त्यो गार्डनलाई चाहिँ अहिले के गर्दैछौँ हामीले, यसो मिल्यो अऱ्यो तपाईँले अलिक फाँडफुँड गर्नुहोस्, चलाउनुहोस्, सफा गरिराख्नु। गार्डन यसरी सफा गऱ्यौँ भने चाहिँ कुनै पनि अर्को नयाँ कम्पनीहरू आयो भने चाहिँ खुसी पनि हुन्छ र किन्नु पनि सक्छ।
ए अन्त आज तपाईँहरू नि कतिजना मान्छे चाहिँ आउनु भएको छ?
तर अहिले हामी आजको दिनमा हामी 150 जति छौँ।
हजुर, 150जना होइन।
धोत्रे हजुर हजुर, हामीले पोस्टरिङ चाहिँ आज सुरु दार्जिलिङदेखि गरेर हामी घुम, सुकिया, पोखरेबुङ, रङबुल, सुनदहसम्म चाहिँ हामी आज गर्नेछौँ।
यहाँ आउनु भएको चाहिँ यो जुन चाहिँ अब तपाईँहरूको पोस्टरिङहरू कहाँ कहाँ चाहिँ गर्नुभयो आज? हजुर,
तपाईँहरूको कुनै ट्रेड युनियनहरू छैन?
हाम्रोमा ट्रेड युनियन छैन। ट्रेड युनियन छ, आफ्नो आफ्नो पार्टीको छ, तर ट्रेड युनियनहरूले पनि अब यसरी क्लोज हुँदा चाहिँ अब मालिक पनि छैन, म्यानेजर पनि छैन, कोसित चाहिँ बात गर्ने वार्ता गर्ने छैन। कोही नभएको कारणले गर्दा हामीले डिएम महोदयलाई, डिएम म्याडमलाई चाहिँ 3-4 पल्ट गएर यो विषयमा हामीले अवगत पनि गरायौँ, हाम्रो मेमोरेन्डमहरू चढायौँ। प्रत्येक पार्टीको अफिसको ढोकाहरू हामीले पुरा ढकढकाइ हाम्रो डिमान्डहरू पुरा थियो, पुरा राखेको छौँ। र हामीले जब हाम्रो यो जिटिए बनियो र विनय तामाङज्यू आउनुभयो, त्यति बेला पनि हामी गएर उहाँलाई एउटा मेमोरेन्डम दियौँ, तर अहिलेसम्म त्यसको कुनै उयो भएको छैन।
तपाईँहरूको आज जुन चाहिँ यहाँ प्रेस मिट गर्नुहुँदैछ है, यो दार्जिलिङमा प्रेस मिट गर्नुको खास उद्देश्य चाहिँ के हो तपाईँहरूको?
हामीले चाहिँ अब हाम्रो अहिले भोटको बजार आयो, सदा त अहिले आनन्दै थियो, सबै पार्टीहरूको ढोका ढकढकाउँदा पनि सबै आनन्द बस्दाखेरि के भयो, हामीलाई त केही पनि नगर्ने रहेछ। अब भोट आयो, भोटको बजारमा चाहिँ हामीलाई चाहिँ अब भोटको एउटा उयो मात्रै गर्ने रहेछ भन्ने एउटा हामीले सोच राखेर चाहिँ हामीले अस्ति हामी लेबर स्टाफहरू मिलेर एउटा सभा गऱ्यौँ। तल सभा गर्दा चाहिँ हामीलाई अब भोट हामी दिनु हुँदैन, हामीलाई त भोटको एउटा उयो मात्रै बनाउँदैछ र भोट अगाडि चाहिँ हाम्रो धोत्रे कलेज भेली पेसोक चियाबारी चाहिँ खुलेको हुनुपर्छ र मात्रै हामी चाहिँ भोट हाल्छौँ भन्ने एउटा निर्णय चाहिँ लिएको छौँ।
तपाईँहरूले यो सम्बन्धी सम्बन्धित निकायहरूलाई पत्राचार गर्नुभयो?
हजुर, हामीले गर्दैछौँ। अब हामी यो पछि यहाँको दार्जिलिङको इलेक्सन कमिसनरलाई पनि हामी भोट बहिष्कार गर्दैछौँ। हाम्रो टी गार्डन बन्द भएको यति साल भयो, 3 साल 4 साल, र हाम्रो बकाया राशि यति छ भनेर हामी पुरा जानकारी दिएर चाहिँ उहाँलाई पनि हामी भोट बहिष्कार गर्ने एउटा निर्णय लिएको छौँ र पत्राचार गर्नेछौँ।
तपाईँको नाम, शुभ नाम र तपाईँको डेजिग्नेसन बताइदिनुहोस्, अनि आज यो जुन चाहिँ प्रेस मिटमा आउनु हुने मुख्य मुख्य व्यक्तिहरूको नाम पनि तपाईँले भनिदिनुहोस् त।
मेरो नाम सुकराज राई, धोत्रे चियाबारीको अहिले हेड क्लर्कको अहोदामा छु। लेबर स्टाफको वेजेस स्यालेरीहरू छ, यो ड्युजहरू यस प्रकारले छ। हेर्नुहोस्, एरियर छ, हाम्रो बोनसहरू पाएको छैन, 2 साल भयो, 2 सालको बोनसहरू पाएको छैन, एरियर पाएको छैन, अनि बेन्च बेनिफिटहरू जुन एउटा टोटल्ली पाएको छैन। यो हाम्रो पिएफ नबुझाएको पिएफ ड्युजहरू, पिएफको पैसा, यसले गर्दा हामीले पिएफ डिपार्टबाट कुनै पनि हामीले सहुलियत पाउन सकेको छैनौँ, आफ्नै बकाया राशि पनि निकाल्न सकेको छैनौँ पाउनुपर्ने।
खिच्नु होला है।
खिच्नु पर्दैन।
हामीले 13 तारिक 11 महिना 2017मा हामी विनय तामाङज्यूलाई यो चढाएको यो पेपर उहाँले रिसिभ पनि गरिदिनु भएको छ।
हामी लेबर स्टाफ मिलेर चाहिँ एउटा जोइन्ट एक्सन कमिटी बनाएको छौँ र जोइन्ट एक्सन कमिटी मार्फत चाहिँ अहिले हामीले काम गर्दैछौँ। लेबर स्टाफ मात्रै भनेर भएन र एउटा केही नामकरण गरौँ भन्दाखेरि चाहिँ एउटा joint action committee labour staff मिलेर एउटा जोइन्ट एक्सन कमिटी चाहिँ बनाएर हामीले काम गर्दैछौँ।
That means चुनाव अगाडि तपाईँहरूले कमानमा कुनै पनि पोलिटिकल पार्टीकोले तपाईँहरूलाई सपोर्ट गरेर यदि चिया बगान खोलियो भने, मालिक पक्षबाट खोलिदियो भने तपाईँहरू चुनाव चाहिँ भोट चाहिँ हाल्नुहुन्छ।
हजुर हजुर, त्यो अब यदि हामीलाई यो चुनावभन्दा अगाडि चाहिँ हाम्रो गार्डन स्थायी रूपले खोलिदियो भने चाहिँ उहाँहरूलाई हामी यो हामीले जुन आज भोटको त्यो लिएर आएको छौँ, बाइकट भन्ने अथवा भोट हामी दिँदैनौँ भन्ने, यसलाई हामी विथड्र पनि गर्नु सक्छौँ। यो डिएम महोदयलाई दिएको 13 तारिक 11 महिना 2017मै दिएको। यो पनि त्यहाँदेखि हामीले दिएको छौँ 9 तारिक 3 महिना 2018मा पनि डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई ज्ञापन चढाएको। हामीले पिएफबाट केही निकाल्नु सक्छौँ कि, हामीले पिएफको राशिबाट हाम्रो केही सहुलियत पैसाहरू निकाल्नु पाउँछौँ कि भनेर हामी पिएफ कमिसनरलाई पनि हामीले पत्राचार गरेको। 21 तारिक 3 महिना 2018मा चाहिँ हामीले एउटा कमिटी चाहिँ बनाएको, यो जोइन्ट एक्सन कमिटी चाहिँ हामीले बनाएको। यो पनि हामीले कमिटी बनाएर चाहिँ जोइन्ट एक्सन कमिटी बनाएर चाहिँ जोइन्ट एक्सन नाम दिएर चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई चाहिँ एउटा हामीलाई केही तपाईँकोबाट हामीलाई केही उता दिनुहोस्, आज्ञा दिनुहोस् र कि हामीले हरियो चियापत्ती चाहिँ उठाएर कहीँ अर्को जग्गा बेचेर चाहिँ हाम्रो अलिकति गरिबी अवस्थालाई चाहिँ उन्मुक्ति दिउँ भनेर चाहिँ हामीले पत्राचार गरेको उहाँहरूलाई।
मेरो नाम कर्ण राई, भुत्रिया टी स्टेटमा म एकजना सब स्टाफको भरमा काम गर्थेँ। र विशेष यस कमानको विषय लिएर भन्नुपर्दा चाहिँ हामी कमानको श्रमिक स्टाफहरू एकदमै निर्दोष छौँ। हामीले कुनै आन्दोलन गरेर कम्पनीले कमान बन्द गरेको होइन र हामीले काम गर्दा गर्दै काम गरेको दाम नदिएर हामी आफै कमानमा बगानमा काम गर्नु जानु छोडेको हो। र हाम्रो कम्पनीले कमान अर्को साल चलाइदिन्छ कि अर्को साल चलाइदिन्छ कि भन्ने आशामा सबै कमानको फ्याक्ट्री अफिसहरू अझैसम्म पनि हेर्नु गयो भने सुरक्षित राखेको छौँ, हामीले कुनै नोक्सान पुऱ्याएको छैन। र अहिले जुन यस चुनावी माहौलमा हामीले कुनै नेतागणहरूले हामीलाई कुनै न्याय गरिदिनुहुन्छ कि भनेर हामीले यो एउटा भोट बन्द गर्ने हामीले जुन निर्णय लिएको छौँ, यो कुनै पार्टीगतले पनि होइन, पोलिटिकल पार्टीगतले पनि होइन, यस समाज संस्था मिलेर हामीले यो सब कदम उठाएको। र यदि हामीलाई कमान यस चुनाव अगाडि खोलिदिनु भएन भने हामी सायद कमानबाट भोट बन्द गर्नु पनि हामी बाध्य पर्न जान्छौँ। किनभने हाम्रो चियाबारीमा खटिखाने मजदुर श्रमिकहरू सब दुःख भएर बाहिर बेङ्गलोर दिल्लीतिर पोचा लगाएर छोराछोरीहरू पढाइरहेको छ, कति उपचार नभएर मरिरहेको छ, कति रिटायर हुनेहरू पिएफ ग्रेजुएटी नपाएर मरिरहेको छ। र यस्तो दुःख तकलिफ भुत्रे कलेज भ्याली पेसोकको भइरहेको छ। र यस कारणले हामीलाई यस चुनावी माहौल अगाडि कुनै पनि कम्पनीले आएर हाम्रो कमान रन गरिदिनु भयो भने हामी यस चुनावमा हामी अवश्य भोट हाल्नेछौँ।
र जो पनि उम्मेदवार हो, उम्मेदवारहरूलाई हाम्रो कुनै विरोध छैन। हामी एकदम खुसीसँग भोट हाल्नेछौँ।
तपाईँहरूको योभन्दा अगाडि कुन चाहिँ मालिकको अन्डरमा तपाईँहरूको कमान थियो, चल्दै थियो?
हाम्रो चाहिँ होटल कलेज भेली पेसोक चियाबारी चाहिँ अल्कमिस्ट भन्ने एउटा कम्पनीले चलाएको थियो। त्यो कम्पनीको मालिक चाहिँ हुनुहुन्थ्यो केटी सिंह। केटी सिंहले 3-4 वर्ष चलायो। चलाएपछि अर्को ट्राइडन भन्ने एउटा ग्रुपलाई बेचिदिएछ। बेचेर ट्राइडनले चलाउँदा चलाउँदै बिचमा 2015देखि चाहिँ हाम्रो गडबडी हुँदै गयो। हामीलाई खर्च तलब नदिने टाइममा,